मान्य सदस्य सोनाम गेल्जेन शेर्पा, समय 15 मिनट।
सम्माननीय अध्यक्षज्यू, देशको जल्दो बल्दो केही मुद्दाहरूलाई म यहाँ उठाउने प्रयास गरिरहेको छु। मभन्दा अग्रिम वक्ताले प्रधानमन्त्रीको भ्रमण टोलीमा 10 जना स्पेनमा छाडेर आइयो भनेर भन्नुभयो। अब हाम्रो देश स्रोत साधनले सम्पन्न छैन, केही छैन। प्रधानमन्त्रीले एक्लो प्लेन लाँदैन। अरू देशमा प्रधानमन्त्रीको छुट्टै प्लेन हुन्छ, राष्ट्रपतिको छुट्टै प्लेन हुन्छ। प्रधानमन्त्री पनि त्यही सबै जाने पब्लिक प्लेनमा नै चढ्नुहुन्छ। चढ्नु भएपछि प्रधानमन्त्री त्यही प्लेनमा जानुहुन्छ। त्यो प्लेनमा लगभग लगभग 200 मान्छेहरू हुने गर्दछ। अब 200 जना मान्छे कहाँ गयो के गयो भनेर त्यसको डाटा राख्ने कुरा भएन। टिकट काट्या हुन्छ, आफ्नो आफ्नो भिजा हुन्छ, आफ्नो आफ्नो क्षेत्रमा गयो होला। तर प्रधानमन्त्री कार्यालयले आफ्नो स्पष्ट रूपमा मेरो भ्रमण टोलीमा यति मान्छे छ, यति मान्छे चाहिँ गएको हो भनेर स्पष्ट रूपमा प्रधानमन्त्रीको कार्यालयबाट त्यो कुरा आइसकेपछि अब प्रधानमन्त्रीले त्यो मान्छे लग्यो, 200 मान्छे कहाँ पुग्यो, अहिले त 10 जनाको मात्र कुरा गर्नुभएको छ, भन्नुहोस् न अर्को 200 जना भने कहाँ कहाँ पुग्यो भनेर भन्नुहोस् न, यो सबभन्दा सजिलो हुन्थ्यो। मलाई चाहिँ यस्तो लाग्छ। त्यसकारण मलाई के लाग्छ भन्दा राजनीतिमा हामीले आक्षेप लाउने, संसदमा गर्ने, अब अहिले लाइभ भइरहेको छ, सबै कुरा भइरहेको छ, सोसियल मिडियामा आइरहेको छ, हामी कसलाई कमजोर बनाइरहेको छौँ? प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, कुनै देशमा गएर चाहिँ देशको प्रतिनिधित्व गरेको हुन्छ। आज भिजाको कुरा उठाइन्छ, प्रधानमन्त्रीलाई लान्छना लाइन्छ, यसले पार्टीगत रूपमा त केही न केही फाइदा होला, कसैलाई कसैलाई पार्टी रूपमा फाइदा होला, तर समग्र देशको लागि यसले हितकर गर्दैन। आज सबैभन्दा राम्रो देश एउटा भुटान पनि गरिन्छ, तर शरणार्थी समस्याले गर्दा आज भुटानले चाहिँ अमेरिका भिजा पाउँदैन। भोलि अवस्था हाम्रो पनि यस्तै रहन सक्छ। त्यसबाट प्रधानमन्त्री मात्रै होइन, तपाईँ पनि विदेश जाने हो भने तपाईँलाई पनि भिजा नलाग्न पनि सक्छ। यो कुरालाई पनि अलिकति बुझेर हामीले यस्ता यस्ता इस्युहरूलाई चाहिँ उठाउँदाखेरि सान्दर्भिक हुन्छ र भोलि हाम्रो भविष्य कहाँ जाँदैछ, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ गौरव कहाँ जाँदैछ भनेर सोध्न जरुरी छ जस्तो मलाई लाग्दछ। अब आक्षेप त हामीले लाउने गर्छौँ, किनभने एकछिन राजनीतिक फाइदाको लागि सबभन्दा ठुलो कुरा त देश सोचौँ न त, हामी कुन आक्षेप लाउँदाखेरि हाम्रो देश कहाँ पुग्छ, कुन आक्षेप लाउँदाखेरि हाम्रो संस्थाहरू कहाँ पुग्छ। त्यसकारण हामी राजनीतिलाई यस्तो खालको दूषित एउटा बनाउँदैछौँ, राम्रो कामलाई राम्रो भन्न नसक्ने, नराम्रो कामलाई नराम्रो भन्न नसक्ने, त्यस्तो खालको परिस्थिति सिर्जना गर्दैछौँ। र यसले गर्दाखेरि हामीले कस्तो खालको चाहिँ राजनीति विकास गरिरहेको छौँ, हाम्रो दिमागै नेगेटिभ भइसक्यो, हामी पोजिटिभ कुरा गर्नै सक्दैनौँ। अब यसको प्रतिबिम्ब भनेको तलदेखि लिएर माथिसम्म जान्छ, केही भएन केही भएन, भएको चाहिँ के भएको धेरै छैन त यो देशमा। हिजो मेरै कुरा गर्दाखेरि म हिमालमा हाम्रै जातका मान्छेहरूले एक वर्ष नुहाउँदैन थियो, 6 महिना नुहाउँदैन थियो, इमान्दारको साथ भन्नुपर्छ। तर आज इकोनोमी यति राम्रो भएको छ, के भएको छ, हाम्रै जातका मान्छेहरू हाट सहरमा बसेर, हाट सहर हिमालकै हिमाली क्षेत्रमा जहाँ -19 डिग्री हुन्छ त्यहाँ हाट सहर बनाएर दिनको एकचोटि नुहाउने खालको अवस्था छ। यो प्रगति होइन त। हिजो हामी नुहाउँदै नुहाउने थियो, एक वर्षमै नुहाउनु पनि गाह्रो गाह्रो हुन्थ्यो, चिसो हुन्थ्यो, के हुन्थ्यो, मैले नै भोगिएको कुरा हो। तर आज हामी प्रत्येक दिन हिमाली क्षेत्रमा बसे पनि नुहाउने खालको छौँ, एट्याच बाथरुम छ, हाम्रो इकोनोमी राम्रो छ। तर हामी के भन्छौँ भने देशमा केही भएन, गएर चाहिँ विदेश गयो पलायन भयो भन्छ। यो विदेश पलायन हुने भनेको त यो संसार ग्लोबलाइजेसन भइसक्यो, यो पलायन हुने भनेको त यो नेपालको मात्रै समस्या होइन, यो सम्पूर्ण देशको समस्या हो। इन्डियाको समस्या हो, भुटानको समस्या हो। भुटानमा फ्री एजुकेसन, फ्री स्वास्थ्य, सबै कुरा सोसल सेक्युरिटी सबै छ। तर भुटानका मान्छेहरू अहिले अस्ट्रेलियामा गएर चाहिँ भुटानलाई पनि यहाँ चाहिँ हाम्रो चाहिँ व्यथिति भयो, के भयो, यहाँको सबै चाहिँ युवाहरू पलायन भयो भनेर भुटानले पनि त्यहाँ चाहिँ ठुलो चाहिँ ऊ इस्यु बनाइरहेको छ। र यसलाई चाहिँ रोक्नको लागि, रोकथाम गर्नको लागि के गर्न सक्छौँ भनेर भुटान जस्तो देशले पनि उपायहरू खोजिरहेको छ, जहाँ 7 लाख मान्छे मात्रै छ। भन्दाखेरि ग्लोबलाइजेसनमा तपाईँले जहाँ अपर्च्युनिटी देख्नुहुन्छ त्यो अपर्च्युनिटीमा तपाईँ जानुहुन्छ।
भोलि तपाईँहरू मध्येबाट पनि तपाईँले केही अपर्च्युनिटी पाउनुहुन्छ र योभन्दा पनि बेटर अपर्च्युनिटी पाउनुहुन्छ भने तपाईँ विदेश जानुहुन्छ, म यो देशमा बस्छु भनेर तपाईँ पनि भन्नुहुन्न। त्यस कारण यो कुरा बुझ्न जरुरी छ। त्यस कारण यो ग्लोबलाइजेसनमा चाहिँ अपर्च्युनिटी पाउन साथ संसारको कुनै पनि ठाउँमा, अब यो संसार भनेको सानो भइसक्यो, टेक्नोलोजीले सानो भइसक्यो, सबै कुरा सानो भइसक्यो। त्यसकारण यो भित्र कसरी चाहिँ कसैले कसैको ठाउँमा चाहिँ अपर्च्युनिटी पाउँछ भने त्यो स्वतःसिधै जाने कुरा हो। त्यसलाई हामीले ठुलो इस्यु न इस्यु बनायौँ। एउटा कुरो छ, बेरोजगारी छ, केही छ, यो समस्या हाम्रो देशमा पनि छ, तर हामीलाई यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरातिर चाहिँ हामी जानुपर्छ। यसमा चाहिँ मेरो पनि मतभेद छैन। त्यसकारण रोजगार सिर्जना गर्नुपर्छ, के गर्नुपर्छ, त्यसकारण रोजगार कसरी सिर्जना गर्ने, यस समस्याहरूलाई कसरी समस्यालाई समाधान गर्ने भन्नेतिर हाम्रो ध्यान गएकै छैन। हामी यहाँ उठाउँछौँ, यो भएन त्यो भएन, अब गर्नको लागि के हुनुपर्ने त भनेर हामी यहाँ के चाहिँ भन्न सक्छौँ त, सुझाव के हो त सरकारलाई, हामी इकोनोमी कस्तो बनाउन सक्छौँ भनेर हामीले सुझाव दिन चाहिँ यो मञ्चहरूलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो देशलाई अझै अग्रगतिमा लानको लागि चाहिँ त्यसले चाहिँ ठुलो अपर्च्युनिटी पुग्छ जस्तो मलाई लाग्दछ। तर जहिले पनि नेगेटिभ कुरा गर्ने, नेगेटिभ कुरा गर्ने, तर सुन्नेले पनि त्यसलाई नेगेटिभको रूपमा लिइदिने, कहिले पनि त्यसलाई सुझावको रूपमा नलिने, त्यस्तो खालको परिपाटीको डेभलप भएको छ जस्तो मलाई लागेको छ। र आज अब दलितको कुरा आउँछ, महिलाको कुरा आउँछ, हामीले के कुरा सोध्नु भने प्र्याक्टिकल हुनु पर्यो। मान्यज्यूहरू, म सम्माननीय अध्यक्षज्यू मार्फत केही कुराहरू राख्न चाहन्छु। हामी महिला पुरुष भन्छौँ, हाम्रै समाजमा तपाईँहरू यति हुनुहुन्छ, के हुनुहुन्छ, केटाकेटीसँगै हिँड्यो भने यो केटाकेटी मेरो छोरी त फलानु केटासँग हिँड्दो रहेछ भनेर तपाईँ क्वेसनमा गर्नुहुन्छ। छोरीहरूसँग हिँड्यो भने यो केटासँग हिँड्दो रहेछ भनेर क्वेसन मार्क हुनुहुन्छ। त्यसकारण समाज घुलमिल हुनुपर्छ, समाज खुल्ला हुनुपर्छ। तपाईँको जबसम्म समाज खुल्ला हुन सक्दैन, हामीले यो खालको भेदभावहरूलाई हटाउन सक्दैनौँ। अब मानवज्यूहरूले उठाउनुहुन्छ खालि दलित भनेर, दलित भनेर, म त दलित पनि नबनाऊ, पिछडिएको बनाऊ अलिकति भनेर भन्छु। दलित भनेर जहिले पनि भन्दा भन्दा गरेर के भन्यो भने हाम्रा छोराछोरीलाई पनि, हिजो पढे लेखेर आएका छोराछोरीलाई पनि हामीले दलित भनेर शब्द भन्यो भने अनि हामीले पनि क्वेसन गर्छ, यो दलित भनेको के हो भनेर क्वेसन गरिसकेपछि उसको क्युरियोसिटी बढ्छ। क्युरियोसिटी बढेपछि हामीले भन्नु पऱ्यो नि त, दलित भनेको यस्तो हो भनेपछि उसको दिमागमा पनि केही न केही भए पनि छाप पर्छ। त्यस कारण यस्तो छापहरूलाई नछाडौँ बरु। अब यहाँ त हुँदा हुँदा कस्तो भयो भने दलितलाई गरेको बलात्कार अर्कै बलात्कार परिभाषा, जनजातिलाई गरेको बलात्कार अर्कै बलात्कार, अलिकति उच्च दर्जाको मान्छेले गरेको बलात्कार अर्कै बलात्कार। यो होइन, बलात्कार भनेको बलात्कार हो, त्यो उच्च जनजातिको होस्, उच्च व्यक्तिको होस् र तल्लो व्यक्तिको होस्, त्यो त्यसलाई हामीले त्यसरी परिभाषा गर्न जरुरी छ। त्यसकारण यसरी जान सक्यौँ भने हाम्रो समस्याहरू समाधान हुन्छ। तर हामीले राजनीतिक रूपमा अधिकारहरूको कुरा गऱ्यौँ, के गऱ्यौँ, तर यहाँ हामीले यहाँ उठाउँदाखेरि हामीले यो आर्थिक वर्षको बजेटमा कति दलितहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ बजेटको लागि माग गऱ्यौँ त? हामी कतिजना वकिल बनाउन सक्छौँ, कतिजना चाहिँ डक्टर बनाउन सक्छौँ, कतिजना चाहिँ बिएसम्म पढाउन सक्छौँ, कतिजना चाहिँ मास्टर गराउन सक्छौँ भनेर चाहिँ हामीले कति माग गऱ्यौँ त? खालि हामीले उठायौँ दलितलाई अन्याय भयो, दलितलाई अन्याय भयो, महिलालाई अन्याय भयो बाहेक कुनै पनि त्यो पछाडि परेका मान्छेहरूलाई सशक्तिकरण गर्नको लागि हामीले बजेटको लागि व्यवस्था गर भनेर सरकारलाई भन्यौँ त? कतिजना मान्यले भन्नुभयो? त्यस कारण यस्ता कुरालाई जबसम्म हामीले सशक्तिकरण गर्न सक्दैनौँ, एजुकेटेड गर्न सक्दैनौँ, तबसम्म हामीले यी कुराहरूलाई हामी अगाडि बढाउन सक्दैनौँ। सबभन्दा ठुलो कुरा त हामी म के भन्छु भन्दाखेरि हामीले इकोनोमी डेभलप, इकोनोमीको पहुँच सर्वसाधारणलाई पनि पुर्याउन सक्दैनौँ, तबसम्म हाम्रो दिमागमा जहिले पनि यो कुरा रहिरहन्छ र यो कुराबाट हामी छुटकारा कहिले पनि पाउन सक्दैनौँ। मैले माननीयज्यूहरूलाई यो कुरा राखेँ। अब अलिकति म यो सम्बन्धलाई छाडेर केही यो अहिले क्लाइमेट चेन्जको इस्यु छ, त्यो विषयमा पनि केही कुराहरू राख्न चाहन्छु। अब क्लाइमेट चेन्जको इस्युले गर्दाखेरि अहिले लाङटाङमा जुन किसिमको रसुवामा बाढी आयो, त्यसलाई हामीले सोध्न बाध्य के बनायो भन्दाखेरि हामी हिजो हिमतालहरू नेपालमा कति छ भनेर चाहिँ गणना गर्थ्यौँ। अब चाइनाबाट आउने हिमतालहरू, हिमताल फुटेर आउने खोलाहरू कति छ के छ त्यो सम्बन्धमा पनि हामीले अब बस चलाउन जरुरी छ।
हामीले कसरी चाहिँ चाइनासँग नेटवर्किङ गरेर त्यहाँकोलाई पनि सूचना प्रवाह गर्नेतिर चाहिँ कसरी जानुपर्छ भने, जस्तै अहिले रसुवामा जुन किसिमको चाहिँ घटना भयो, चाइनाबाट चाहिँ छिटो सूचना नआउँदाखेरि हाम्रो धेरै जनजनको क्षति भयो भनेर भन्छ। तर हाम्रा नेटवर्कहरू कस्ता छन्, हामीले चाहिँ अनुमान गर्ने मौसमी प्रणालीहरूलाई चाइनाको मौसमी प्रणालीहरूसँग कसरी जोड्न सकिन्छ भन्ने बस चाहिँ चलाउन जरुरी छ। यसले गर्दाखेरि हामीलाई भोलि चाइनाबाट, जस्तै यो तातो पानी पनि भयो, विगतमा तातो पानी पनि त्यस्तै खालको चाहिँ चाइनाबाट पोखरी फुटेर आयो, त्यसै गरी अहिले हिमताल फुटेर फुटेर चाहिँ रसुवामा चाहिँ क्षति भयो। यो तर्फ पनि हामीले सोध्न जरुरी छ जस्तो लाग्दछ। त्यसकारण आज हामीले एउटा छिमेकीसँग सम्बन्ध राखेर चाहिँ यसको नेटवर्किङ गर्न जरुरी छ भने अब हामीले यो हिमतालहरू फुट्दाखेरि यो क्लाइमेट चेन्जले हिमतालहरू फुट्ने, पोखरीहरू फुट्ने जुन किसिमको चाहिँ छ, त्यसलाई हामीले स्थानीय तहलाई हामीले सजग गर्न सकेनौँ र स्थानीय तहलाई नै हामीले चाहिँ सशक्तिकरण गर्न सकेनौँ भने हामीलाई यस्तो खालको कुराहरूलाई न्यूनीकरण गर्न सक्दैनौँ। न्यूनीकरण कसरी हुन्छ भन्दाखेरि हामीले प्राकृतिक विपत्तिहरूलाई त रोक्न सक्दैनौँ, तर त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। न्यूनीकरण गर्ने भनेको सबैभन्दा ठुलो हात कसको हुन्छ भन्दा स्थानीय तहको हुन्छ। त्यसकारण अब सङ्घीय सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ सशक्तिकरण गर्ने र यसको रेस्क्युदेखि लिएर यसको व्यवस्थापनदेखि लिएर यसको शिक्षादेखि लिएर यसको चाहिँ प्रचार प्रसारदेखि लिएर सबै स्थानीय तहलाई नै सशक्तिकरण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र ठुलो कुरा चाहिँ अब योजनाहरू बिग्रियो के बिग्रियो भनेर सेन्ट्रलले नै हेर्नु पर्यो, तर फर्स्टमा चाहिँ जाने एक्सनमा जाने चाहिँ स्थानीय तहहरू नै हुन्छ। र स्थानीय तहमा चाहिँ हामीले रेस्क्युको व्यवस्थादेखि लिएर हामीले चाहिँ त्यो कसरी गर्ने के गर्ने भनेको तत्काल पुग्न सक्ने, मौसम बिग्रिए पनि हेलिकप्टर पुग्न सक्दैन, हेलिकप्टर पुग्न नसके पनि त्यहाँको स्थानीय तहहरूले चाहिँ त्यो क्षेत्रमा गएर कसरी रेस्क्यु गर्ने, रेस्क्युको विषयमा चाहिँ हामीले सोध्न जरुरी छ। त्यसकारण हाम्रा हिमालमा भएका हिमतालहरूको संरचनाहरू कस्तो छ के छ, त्यसको लागि पनि अध्ययनको जरुरी छ। कस्ता ताल कस्ता छन्, कस्ता ताल कस्ता छन्। जस्तै अहिले देखिने तालहरू त हामीले देख्छौँ, त्यसको चाहिँ हामीले चाहिँ एउटा रेकर्ड बनाउँछौँ। तर हिमाली क्षेत्रमा अहिले समस्या कहाँतिर हो भन्दाखेरि जुन किसिमले हिम नदीभित्र चाहिँ पानी जम्मा हुन्छ र कुनै दिन त्यो हिम नदीको पानी देखिँदैन र कुनै दिन त्यो चाहिँ एउटा चाहिँ कमजोर ठाउँबाट चाहिँ हिम नदीको ताल चाहिँ त्यो हिम नदीभित्र भएको ताल चाहिँ फुटेर आउँछ, त्यो ब्रस भएर आउँछ, त्यसले पनि ठुलो चाहिँ विध्वंस मचाउँछ। यहाँतिर पनि कसरी चाहिँ अध्ययन गर्ने भनेर सरकार जान जरुरी छ जस्तो मलाई लागेको छ। अब अहिले एनजिओको नाममा धेरै कामहरू भइरहेको छ। क्लाइमेट चेन्जको विषयमा एनजिओहरूलाई पनि हामीले एक रूपता ल्याएर अहिले समाज कल्याण परिषदबाट हामीले एउटा डाटा निकाल्न जरुरी छ जस्तो लाग्छ। सरकारले एनजिओहरूले क्लाइमेट चेन्जको विषयमा चाहिँ कति चाहिँ बजेट चाहिँ आउँदो रहेछ त विदेशबाट, सरकारले डाइरेक्ट ल्याएको बजेट चाहिँ कस्तो रहेछ त? त्यसकारण त्यस्ता बजेटहरूलाई पनि हामीले एउटा रिजल्ट उन्मुख, नतिजा उन्मुख एउटा चाहिँ रूपमा चाहिँ हामीले लगाउन सक्यौँ भने हाम्रो समस्याहरू धेरै समाधान हुन्थ्यो र हामीले यसलाई न्यूनीकरण गर्न सक्थ्यौँ। र धेरै एनजिओहरू अहिले अब क्लाइमेट चेन्जको नाममा व्यापार भइरहेको छ, के भइरहेको छ, त्यसलाई सरकारले एउटा नियमन गरेर हामीले चाहिँ विदेशबाट कति बजेट ल्याइरहेको छ, समाज कल्याण परिषदमा चाहिँ कस्तो भइरहेछ भनेर सरकारले एउटा डाटा ल्यायो भने हाम्रो यहाँ अरबौँ पैसा आइरहेको छ, तर त्यो अरबौँ पैसा बालुवामा खनाएको जस्तो छ। त्यसकारण त्यो अरबौँ पैसाले हामीले एउटा चाहिँ राम्रो खालको सशक्तिकरण गर्न सक्यौँ, यो क्लाइमेट चेन्जमा लगाउन सक्यौँ भने भविष्यमा हामीले यसलाई धेरै न्यूनीकरण गर्न सक्छौँ। अब यो सङ्घीय ढाँचामा चाहिँ हामीले स्थानीय तहलाई बलियो बनाउँछ, प्रदेश तहलाई बलियो बनाउँछ। त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले जान्छ र सरकारले चाहिँ एकदम जवाबदेही बनाउन जरुरी छ। अब मलाई चाहिँ के दुःख लाग्छ भन्दाखेरि हाम्रो एक्सनहरू धेरै नै धेरै लम्बिन्छ। हाम्रा कागजपत्रहरू त्यस्तै छ। हेर्नुहोस्, कागजपत्र बनाउने कुरामा हामी सडक बनाउने कुरामा कागजपत्र चाहिँ प्रक्रिया पुऱ्याएर यति बनाउँछौँ, तर सडक बनाउने कुरामा चाहिँ प्रक्रिया पुऱ्याउँदैनौँ। राम्रो खालको सडक कसरी बनाउने, बरु हाम्रा संरचनाहरूमा चाहिँ अलिकति प्रोसेसहरू राम्रो पुऱ्याएर सडक कस्तो बलियो बनाउने, ढल कस्तो बनाउने, के बनाउने, इन्जिनियरिङ कसरी गर्ने भनेको भए राम्रो हुन्थ्यो। अब यतापट्टि कागज चाहिँ हामी वर्षौँ वर्ष लगाएर यति बनाउँछौँ, तर सडक चाहिँ पिच गर्दाखेरि चाहिँ एउटा चाहिँ जाडो टार्ने हिसाबले चाहिँ सडक पिच गर्छौँ। त्यसकारण हाम्रा यो जुन किसिमका प्रक्रियाहरू छन् त्यो ज्यादै नै ज्यादै लेन्दी छ। त्यसकारण राहत समयमा पाउन सक्दैन जनताले। अब थामेमा पहिरो गयो पुर, अहिलेसम्म थामेका त्यहाँका पीडित मान्छेहरूले राहत पाउन सकेको छैन। राहत पनि तत्काल दिन सकियो भने त्यहाँका जनताहरूले महसुस गर्छ। अब धेरै पुरानो भइसकेपछि त्यहाँको मान्छेहरूले राहत महसुस गर्दैन, यो दुःख गरेर ल्याएको बल्ल तल्ल ल्याए भनेर सरकारप्रति विश्वास गर्दैन। त्यसकारण त्यस्ता राहतहरूलाई पनि समयमा नै उचित व्यवस्थापन गरेर छिटोभन्दा छिटो दिने खालको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लागेको छ। यति भन्दै मेरा कुराहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।